अब चाहिँ पानी बनाउन जानुपर्छ जङ्गलमा। तपाईँहरूलाई म अहिले देखाउँछु पानी, बिग्रेको पानी कसरी बनाउनु पर्ने। अब यहाँ बाइकमा है चढेर आइपुगेँ। यहाँसम्म चाहिँ बाइक आउँछ है, बाइकमा ल्याएर। यो चाहिँ अब हाम्रो पुरानो घर हो। यहाँ चाहिँ अब पहिला चाहिँ गाडी आउँथ्यो, यहाँसम्म चाहिँ पहिला गाडी आउँथ्यो है। तर अब अहिले चाहिँ अलिकति पहिरो गएको कारणले गर्दाखेरि गाडी आउनु सकेको छैन। यो चाहिँ अब पुरानो घर हो। यहाँले मोटामोटी कोही पनि छैन। यहाँनिर चाहिँ अहिले होमस्टे चलाउँदैछ हाम्रो साथीभाइहरूले। अब यो बाटैबाट गएर चाहिँ म चाहिँ माथि जान्छु जङ्गल। आज चाहिँ बेसी काम छैन, खालि पानीको मुहान सफा गर्नु मात्रै छ। त्यो मुहान सफा गरेपछि त्यहाँदेखि सकिहाल्यो। आज अलिक घाम पनि लागेको छ, राम्रो भएको छ दिन, त्यसले गर्दा यसको फाइदा उठाइहाल्नु छ। फेरि अहिले पानी आउनु थालेपछि काम गर्नु सक्दैन। चिप्लो पनि छ, अलिक होसियार हुनु पऱ्यो। यहाँनिर साँपहरू भेट्नु सक्छ, चितुवा भेट्छ मेन चाहिँ है। जङ्गली जनावरहरूमा त्यो सबभन्दा डरलाग्दो। अरू यहाँनिर कोब्राहरू पनि भेट्नु सक्छ। र एक्लै पनि छु है जङ्गलमा। यहाँ एउटा पानी सोर्स छ, हाम्रो यहाँ साथीहरूले यहाँनिर पानी भरेको छ। जङ्गल छ, घर छैन अरू केही पनि। यो उकालो यहाँबाट चाहिँ अब हाम्रो एउटा देश पुरानो, त्यहाँबाट उकालो जाने हो। यो बाटो हामीले पहिला बनाएको एनआरजिएसको लगाएर माथि मन्दिरसम्म जाने, अनि यहाँबाट घाँस दाउरा गर्ने है। पहिला पहिला सबले गाईहरू पाल्थ्यो र यहाँनिर घाँसहरू पनि काट्थ्यो, तर अहिले अब छैन, प्रायः सबै प्रायः प्रायः बाहिर काम गर्ने, त्यसले गर्दा छैन, बाटो मात्रै छ। पानी पाउनु चाहिँ यहाँनिर लगभग हाम्रो घरदेखिको यहाँ आउनु पऱ्यो भने त्यही छ 2 किलोमिटर। यहाँ छ साथीको घर परनिर। जङ्गल चाहिँ दामी छ, पुरा पर गरम हुन्छ एकदम शीतल है। कालिजहरू भेट्छ यहाँनिर, चराचुरुङ्गी पुरा भेट्छ। अब के हराउनु जग्गा छ, त्यसले गर्दा स्याहाँ स्याहाँ हुन्छ यसरी। यहाँ चाहिँ लास्ट इयर बिफोर 2000तिर हो। यहाँ चाहिँ पहिरो गएको। यो पानीको पाइप, यो पाइप चाहिँ हाम्रो घरको, यो पनि उता धरानको हर्का साम्पाङले त्यतिकै ल्याउनुपर्छ टाढोबाट। अब छ थुप्रै निकायहरू छ, पिएचई छ, ग्राम पञ्चायतको सोर्सेसहरू छ, तर सबै भागबन्डा छ, कसले पहिला पायो कसले पाएन, यो सबै व्यवस्था दार्जिलिङको। त्यसले गर्दा आफ्नो प्राइभेट लिँदाखेरि चाहिँ यस हालत। यो लेउ लागेको छ भुइँमा हरियो, एकदम होसियार भएर हिँड्नुपर्छ। दायाँ बायाँ साथीहरू ल्याएर हिँड्नुहुन्छ। यस्तो छ पहिरो। यो उँभो हेर्ने यस्तो छ भिर। यहाँनिर चाहिँ पहिला भालु पनि भेटेको थियो है। भालुले चाहिँ यहाँ माथि हाम्रो दाजु उहाँलाई टोकेर धेरै दिन हस्पिटल बस्नु परेको स्थिति थियो। र चितुवाहरू त प्रायः भेटिबस्छ। र यो टाइम चाहिँ ठिकै छ, यतिको समयमा आयो भने चाहिँ प्रायः त्यस्तो चितुवाहरू भेट्ने सम्भावना बेसी रहँदैन। बिहान बेलुकी चाहिँ साह्रै पर्छ, भेट्ने मौका पाउँछ। यो चाहिँ तपाईँको एभोकाडो फलिरहेछ है, नजिक पो छ, हातले टिप्न सक्छ। यहाँ भुइँतिर झरेपछि यो यही खानुको लागि चाहिँ आउँछ नि त मृगहरू। ए हो, ठुल्ठुलो भइसकेको छ। यो पारी देखेको चाहिँ लामा गाउँ, लोवर लामा गाउँ, यता कैँजले र पुग्नु आँटेको छ। यस्तो छ, यसमा भुइँमा चाहिँ पुरा याद गर्नुपर्छ। लप्सीको रुख चाहिँ लामा गाउँ पर बलगाउँ। यी अम्लिसो चाहिँ यस्तो हो। यो पाइप चाहिँ ठुलै, यो चाहिँ हाम्रो वार्डको ग्राम पञ्चायत पानी हो, तर त्यो पनि छैन। 2 दिनको 2.5 किलोमिटर, 2 किलोमिटर होला। मान्छेको नाममा म पनि छैन हो, छ चराचुरुङ्गी पहिले साइलेन्ट छ अहिले। यो दिउँसोको भयो। अब यहाँ आइपुग्यो है। फेरि अहिले गरेन भने चाहिँ बेलुका पानी पर्ने सम्भावना छ। पानी पऱ्यो भने बेग्लै नयाँ हुन्छ। एकदमै टाढो छ, यहाँ छ है, त्यसै गइरहेछ। यहाँबाट छ पानीको पाइपहरू। अब हाम्रो मेन लाइन चाहिँ छ, पानीको त अलिक डिस्टर्ब छैन, तर पनि आज मौकामा आज मोहरमको छुट्टी भएको कारणले गर्दाखेरि एउटा मौका पनि भयो। अब मेन चाहिँ यहाँ चाहिँ अब खोल्नुपर्छ यसरी। अब मैला छ, पानी त आइरहेछ, ए माटो छ हो पुरा, ए मैला हो भने त लेदो छ। त्यो सफा गर्नुपर्छ, ठुलो पानी आयो भने। ल अब उता जानुपर्छ। यो खुल्लै राखिदिनुपर्छ यसरी। यो खुल्लै राख्यो भने चाहिँ के हुन्छ, मैला पानी एउटा गइबस्छ। सफा गरेर चाहिँ अन्त अहिले फेरि जोडिदिनुपर्छ। यो चाहिँ भन्छ हाम्रो कालचिङ जङ्गल। यहाँ चाहिँ हाम्रो यस गाउँको एउटा परकालदेखिको विश्वास मानिलिएको है देवी स्थान छ, जसको यो फेदीबाट चाहिँ हामीले पिउने पानीको स्रोत छ हाम्रो। यहाँबाट सुरु भइहाल्छ। यहाँ हाम्रो देवी स्थान छ, त्यसकै फेदीमा चाहिँ हाम्रो पिउने पानी छ। यहाँ चाहिँ अब देवीलाई सधैँ देवी मातालाई अब यसरी पूजा गरेर हल्का यो पानी यसले, यहाँको पानी चाहिँ एकदम सफा छ, यो पानी डाइरेक्ट पिउँदो हुन्छ है। यहाँ माथि देवी छ, पानी यहाँ चाहिँ यही पानीको सोर्सेस, यही पानीबाट हामी लान्छ। यहाँ पूजा हुन्छ वर्षमा बुद्ध पूर्णिमाको दिन, जहिले पनि बुद्ध पूर्णिमा दिन भएर। यहाँ छ पानीको लाइन है, यहाँ नियम भएर खोल्नुहोस्। यो चाहिँ मेरो लाइन हो, यो घरको। यो पाइपमा यस्तो छ मैला हो, यहाँ पाइप खोलिदिएँ मैले, अब जोड्नुपर्छ। पानी त छ, मजाले छ हो। त्यो खोलेर हेर्नुपर्छ कतिको मैला छ। पानी चाहिँ भित्र जम्मेछ, बल्लै बल्लै बल्ल रहेछ नि त। अब सफा गर्नु पऱ्यो नि हात हालेर यसरी। अब आज नआएको भए त्यो बल जम्मेछ है, त्यो बल चाहिँ। र फेरि बेला बेला चाहिँ यसरी हेर्दै गर्नुपर्छ साथीहरू। यो हाम्रो ओडा रहेछ, यो ढुङ्गा छ हो, यहाँ पानीको स्रोतहरू। यसरी मैले दायाँ बायाँ चाहिँ हेर्दै गर्नुपर्छ फेरि यहाँनिर एक्लै बसेर। बेलामा चाहिँ फेरि यसरी हेर्दै काम पनि गर्नुपर्छ हो। यस्तो छ मैला यस्तो छ, यस्तो हो है। डल्लै सफा गरेर यो डल्लै सफा गरेर नालीहरू त्यहाँबाट चौबस्ताको पानी जान्छ हो। बस अब चाहिँ मोटामोटी सफा भइसक्यो। हो मच्छरहरू छ, पानी चाहिँ छ है मजाले। अँध्यारो छ यहाँ माथि। यसलाई भन्छ ओडा अरे, यहीँ पहिला बाघ बस्थ्यो अरे उहिलेको कथा अनुसार है। जङ्गल जङ्गल कोही बेला मजा आउँछ एक्लै यसरी जङ्गलमा आउनु। पानी छ, कुवा छ, कुवा। अब यो पाइपबाट चाहिँ जान्छ पानी हेर ल। कालो थियो होइन, लिँदै थियो, अहिले सफा भइसकेको छ हो। तर त्यति सङ्ग्लिसकेको छैन है, पानी भइसकेको छ। अब यो र यो जोड्नुपर्छ, यो जोडिसकेपछि भइसक्यो, अब जानुपर्छ। मानेको पत्ता कत्रो कत्रो छ हेर्नुहोस् त। अब ओइ पानी पुरै परेको बेला त डल्लै आउँछ होइन। अब यहाँबाट फर्किनु पऱ्यो, अच्छा गर्नुपर्छ। ल फर्क्यो भयो। यहाँ हाम्रो देवीथान, यहाँ थियो पानीको सोर्स चाहिँ हुन्छ। यस्तो हुन्छ पसिना हो, पसिनै पसिना भएर यति गऱ्यो भने चाहिँ अब एकदम हेल्दी भइहाल्छ। यो रुखहरू मसिनो मसिनो थियो, यत्रो ठुल्ठुलो भइसक्यो। यो पारी कैँजोले जङ्गल। यहाँ चाहिँ बेदानाको बोट, बेदानाको बोट कहाँ छ? यहाँ माथि पनि बेदाना पुरा छ। पहिला पहिला चाहिँ पुरा यहाँ घाँसहरू काटेर सफा हुन्थ्यो, अहिले छैन गाई पाल्ने मान्छे। दामी दामी फुलहरू छ जङ्गलमा। अब अघि खोलेको हेर्नु है, एउटा पोइन्ट यहीँ ला पानी आएको छैन त, के हो यहाँ जोडेँ है पर, तर पानी त आएको छैन। के भयो फेरि जाने बेला भइगयो त, पोइन्ट खोल्ने बेला भयो मैला बेसी। मोटामोटी 2 दिनको 3 घन्टा यसरी बित्छ। एक्लै आएको छ भने आफै जानुपर्ने हुन्छ हो। त्यहाँ एउटा पोइन्ट भयो। अब यहाँनिर यहाँ हेर्नुपर्छ, यहाँ पनि खोल्ने बेला भइगयो नि, एउटा हातले आउँदैन फेरि।
अझै पर खोलिदिएको यहाँ मैला चाहिँ यो खालको आएको छ मैला, अन्त बल्ल पुरै रहेछ। यही हो प्रब्लम। अब यो प्रब्लम सल्भ भएपछि गइहाल्छ। पानी त्यसै रनिङै थियो, चलिरहेको थियो है। पर पर काइँचोले कति डाँडा नि आयो पानी मजाले हो। अब यो जोइन गर्नुपर्छ, यस्तो छ सबै जोइन गर्नुपर्छ। ल जोड्छु म है, अब पर हेर्नुपर्छ अहिले। ल त्यहाँ जोडेँ, अब हेरौँ है। ए आएछ बल्ल जम्मेछ नि त हो। ठिक छ पानी, पानीको फोर्स पनि राम्रै छ कता। ठिक छ। फाउन्टेन चाहिँ यसरी जानु पऱ्यो नि पानी हो। यसो गरौँ, परसम्म पुग्यो भने चाहिँ फोर्स छ, यो फोर्सले चाहिँ पुग्छ। पर गर्छ 3 किलोमिटर 2.5 किलोमिटर चाहिँ यसले फ्याँक्नु पऱ्यो नि पानी। ठिकै छ, ओके छ, पानी मैला छैन, सङ्लो छ है। यही पानीले मुख धुनुपर्छ मजाले, फ्रेस पानी। जङ्गलको पानीले मुख धुनु चाहिँ अर्कै पानी छ है। यसरी यो पानी चाहिँ डाइरेक्ट यसरी खानु पनि मजा आउँछ हो। यसले चाहिँ फेरि घाँटीहरू पनि दुख्दैन। फेरि पर गएर घरमा गएर त्यो ड्रममा जम्मेको पानी छ, त्यो खाएपछि फेरि घाँटी दुख्छ। ब्याक्टेरियाको कुरा त्यस्तो छ। ल अब यो काम मेरो सक्सेस भइसकेको छ है। मैले आज यहाँ मात्रै खोलेको छु, अब पर गएको चेक गर्छु, फेरि घरमा गएर फोन गर्नुहोस्। घरमा फोन गरेर सोध्नुपर्छ पानी आयो कि आएन भनेर, त्यहाँबाट चाहिँ यो पाइप छ उता। र मेरो सम्पूर्ण है यो च्यानल हेरेर, मेरो च्यानल हेरिदिने हुने सम्पूर्ण मेरो साथीहरूलाई, मेरो सब्सक्राइबरहरूलाई है धेरै धेरै धन्यवाद छ। मोटामोटी 400+ भइसकेको छ। अब अरू ठुलो भ्लगरहरू जस्तो हेभी भ्लगहरू बनाउन सकिँदैन है, यस्तै 3-4 गाउँले भ्लगहरू छ, तपाईँहरूलाई देखाउँछु है। यसरी नै मन पराइदिनुहोस्, सब्सक्राइबहरू गर्नुहोस्। अन्त अब नयाँ नयाँ यसो मौका पाउँदा, अब अरू बेला त ड्युटी ड्युटी हुन्छ, आफ्नो ड्युटी छुट्टी हुँदाखेरि फेरि नानीहरूको ड्युटी गर्नै पर्ने हुन्छ, सबैको ड्युटी गर्नुपर्छ। गाउँले शुभ कार्य अशुभ कार्य सबै गर्नै पर्ने हुन्छ। त्यो हुँदाखेरि अब सबै भिडियोहरू बनाइरहनु पाउँदैन, बिजी बिजी हुन्छ र सोचेको पनि हुँदैन मैले भिडियो बनाउनुपर्छ भनेर। फेरि अचानक कोही बेला जोस हुन्छ, त्यो जोसमा बनाइन्छ है। ल हुन्छ, तपाईँहरूलाई म यो सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद चढाउँछु। र अझै पनि अब यो अहिलेको एभोकाडो हेर्नुहोस् यहीँ चाहिँ हो, यहीँ अब यो अलिकति यो सेप्टेम्बर अक्टोबरमा त रेडी भइहाल्छ। तर यो यसरी जङ्गल लाउनेहरूले टिपेर खान्छ, यहीँ छ, यही सजिलोसँग टिप्न सक्छ। भुइँतिर यसै झरेर गइरहेछ। ए खानु चाहिँ आउँछ नि त मृगहरू हो। हेर्नुहोस् कस्तो फलेछ, यसलाई मल पनि चाहिएन, के पनि चाहिएन, मजाले फलिरहेछ। र यो आजको यो पानी बनाउने जुन चाहिँ टाइम निकालेँ र तपाईँहरूलाई मैले यो साझा गर्नु चाहेँ है, र सबैले हेरिदिनुहोस्। सबैको यो गाउँले जीवन सायद त्यस्तै हुनसक्छ। यसरी पानी बनाउनु जुत्ताको हालत हेरिहाल्छ, यस्तो छ, बाटो छ चिप्लो लेउ लागेर धन्न आज पानी रहेको छ, त्यसको फाइदा उठाएर आज पानी पनि बनाइ भयो। अब ल हुन्छ, घरमा अब फोन गर्छु है, सोध्नुपर्छ यहाँबाट फेरि पानी पर गएन भने प्रब्लम भइहाल्छ। म अब तपाईँहरूलाई मेरो सँगै अब मेरो पुरानो घर पनि म देखाउन चाहन्छु नि, हेरौँ है। ल बाई। यो चाहिँ जङ्गलमा यसलाई भन्छ कालो हर्दी, मदिरतिर लगाउने है। अब यो के अरे पहाडको रानी भनेको नि यसरी हो, लसरलस छ चारैपट्टि अमला भयो। अब त्यहाँ भयो त्यो कालोहरूदेखि अब भयो पानको पत्ता जस्तो यो यस्तो छ। यो मजाले चपाएर खायो भने घाँटीहरू दुखेको जाति भइहाल्छ हो। अब यो ओडारहरू छ यी होइन, फुल अब यो फुल्नु आँटेको छ, यो फुलेपछि दामी देखिहाल्छ। यो सबै दबाईहरू घाँटी दुख्दा, आँखा दुख्दा तारिकाको बोटहरू यस्तो मजाले फल्छ। यो बाटो त मजा होला चाहिँ के बाटो छ, तारिकाको बोट छ, फल्थ्यो मजाले। पहिला पहिला हामी मसिनो हुँदाखेरि एकदम रमाइलो देख्थ्यो, तर अहिले फेरि यो जङ्गल पुरा बढेको छ। तर यो पनि हामीले यहाँसम्म आउने यो 2016-17तिर बनाएको बाटो, तर अहिले मान्छे हिँड्ने कुरा आएन बेसी, त्यसले गर्दा लेउ लागिरहेछ। तारिकाको बोट यत्रो ठुलो तारिकाको बोट छ, नेचुरल ढुङ्गा छ, यत्रो ठुलो ढुङ्गा यहाँनिर। रुखलाई खोपेर रुखमा नक्सा बनाइदिएको छ कसले हो पनि डरै लाग्दै आमा हो। यो चिलाउनेको रुख छ ठुलो, यो रुखमा यसरी खोपेर, रुख पनि ठुलै छ नि, यसरी बाङ्गेर गएको छ। फेदमा चाहिँ फेरि के गरेको नि यस्तो बनाइदिएछ, सिँढी सिँढी छ मजाले बनाएको, तर यो पहिरोले अलिक बिगाऱ्यो। बनमारा है सबै जडीबुटीहरू मात्रै छ। यो चाहिँ फेरि यो साइडमा मात्रै पाउँछ है, आए गयो उडेर। त्यो दामी कलरको छ। यो चाहिँ हाम्रो पुरानो घर हो। यहाँ चाहिँ अहिले होमस्टे चलाउँदैछ केटाहरूले, हाम्रो भाइहरू हुनुहुन्छ। हाम्रो बाल्यकालै अब यतै बितेको हो। यो हामीले पछिबाट बनायो। लेमन पाइन छैन अहिले कोही पनि हेर्न। यहाँनिर चाहिँ खालि हाम्रो भाइहरूले होमस्टे चलाएर गेस्ट हुँदा हुन्छ। र आज कोही पनि छैन रहेछ।